पुरानो घरको रहस्यमय स्वागत। अञ्जली धेरै वर्षपछि आफ्नो मामा घरको गाउँ जान लागेकी थिइन्। सहरको धुलो र भिडभाडबाट एकदमै टाढा। पहाडको काखमा रहेको त्यो पुरानो गाउँ पुग्न उनलाई निकै उत्साह पनि थियो। उनका दाई सुशान्तले केही महिना अघि मात्र त्यहाँको पुर्ख्यौली घर मर्मत गरेर बस्न थालेका थिए। साँझ पर्नै लाग्दा अञ्जली पनि घरको आँगनमा पुगिन्। घर निकै पुरानो शैलीको थियो र ढुङ्गाले बनेको गारो, काठका बुट्टादार झ्यालहरू र एउटा ठूलो आँगन। तर घर देख्ने बित्तिकै अञ्जलीको मनमा अलिक कस्तो कस्तो लाग्यो। घरको वरिपरि ठूला ठूला पिपलका र बरका रुखहरू पनि थिए, जसका हाँगाहरू हावा चल्दा घरको छानोमा ठोक्किने जस्तै हुन्थ्यो। सुशान्त दाईले हाँस्दै अञ्जलीलाई स्वागत गरे। "अञ्जली त आइस, मलाई त आउँछस् जस्तै लागेकै थिएन," उनले भने। अञ्जलीले मुस्कुराउँदै भनिन्, "दाई, यो घर त निकै ठुलो रहेछ त, मलाई त लाग्दै थियो एकदमै सानो छ, तर अलि सुनसान जस्तो पनि छ है दाई।" सुशान्तले कुरा टाल्दै भने, "पुरानो घर त हो नि, मान्छे नबसे अलि यस्तो देखिएको हो, नत्र अरू सबै राम्रो छ। अब त आइहालिस्, रमाइलो पनि हुन्छ।" सुशान्तले अञ्जलीको सामान समातेर माथिल्लो तलाको एउटा कोठामा पुर्याए। त्यो कोठा घरको सबैभन्दा कुनाको कोठा पनि थियो। कोठाको ढोका खोल्दा एउटा पुरानो काठको बासना पनि आयो। कोठा सफा थियो, तर त्यहाँको वातावरणमा एउटा भारीपन महसुस हुन्थ्यो। अञ्जलीले भनिन्, "दाई, यो कोठा त अलि बढी नै चिसो जस्तो छ त हौ।" सुशान्तले भित्तामा रहेको एउटा पुरानो किलातिर हेर्दै भने, "केही पनि हुँदैन, झ्याल खोलिदिउँला, हावा आएपछि सबै ठिक हुन्छ। आज राति यहीँ सुत, आराम गर, थाकेकी होलास्, अबेर पनि भयो, अरू कोठा भोलि हेरौँला। सुशान्त कोठाबाट निस्किएपछि अञ्जलीले आफ्नो सामान मिलाउन थालिन्। उनले याद गरिन् कि कोठाको बीच भागमा सिलिङमा एउटा ठुलो फलामको हुक पनि झुन्डिएको थियो। त्यो हुक निकै पुरानो देखिन्थ्यो र त्यसको वरिपरिको रङ पनि अलि खुइलिएको जस्तो पनि देखिन्थ्यो। रात छिप्पिँदै गयो। गाउँको रात सहरको जस्तो हुँदैन। सहरको त्यो भिडभाडको रात र गाउँमा हुने यो आरामको रात। अञ्जली खाटमा पल्टिन्, तर उनलाई निन्द्रा परिरहेको थिएन। बाहिर हावाले रुखका पातहरू हल्लाइरहेका थिए, जसको आवाज कुनै मान्छेले खुसखुस कुरा गरेको जस्तै सुनिन्थ्यो। अचानक उनलाई कोठाको सिलिङबाट कोही चिप्लिएको जस्तै आवाज आयो। अञ्जलीले आँखा खोलेर माथि हेरिन्। अँध्यारोमा सिलिङको त्यो फलामको हुक बिस्तारै हल्लिरहेको थियो, मानौ त्यसमा कुनै अदृश्य वस्तु झुन्डिरहेको छ। उनलाई लाग्यो यो केवल हावाको कारणले होला। उनले सिरकले टाउको छोपेर सुत्ने प्रयास गरिन्, तर केही समयपछि उनलाई आफ्नो घाँटीमा कसैले चिसो हातले छोएको जस्तै महसुस हुन लाग्यो। उनी झसङ्ग भएर उठिन्। कोठामा कोही पनि थिएन। झ्याल पर्दा सबै बन्द थियो। ढोका भित्रैबाट लगाइएको पनि थियो। उनले लाइट बालिन्। ऐनामा आफ्नो अनुहार हेर्दा उनले देखिन् कि उनको घाँटीमा एउटा मधुरो रातो धर्को बसेको छ। उनलाई अचम्म लाग्यो, यो कसरी भयो? कतै म सुत्दाखेरि सिरकले थिचेर त होइन? तर त्यो दाग ठ्याक्कै डोरीले कसिएको जस्तो देखिन्थ्यो। उनले पानी पिइन् र फेरि सुत्ने प्रयास गरिन्, तर त्यो रात उनले एउटा भयानक सपना पनि देखिन्। सपना एउटी महिला सेतो साडीमा सिलिङको त्यही हुकबाट झुन्डिरहेकी छिन् र उनको खुट्टा अञ्जलीको अनुहारको ठिक माथि हल्लिरहेको छ। हेर्दा हेर्दै बिहान पनि भएछ। चराचुरुङ्गीको त्यो आवाजले अञ्जलीको आँखा खुल्यो। उनी सिधै भान्सामा गइन्, जहाँ सुशान्त दाई चिया बनाउँदै हुनुहुन्थ्यो। अञ्जली, रात कस्तो गयो तेरो? राम्ररी निदैस् नि? गलेर आएकी थिइस् होला? सुशान्तले यति भन्दै सोधे। अञ्जली उनले आफ्नो घाँटीको दाग देखाउँदै भनिन्, दाई यो हेर्नुहोस् त, राति के भयो मलाई नै थाहा भएन। सायद सिरकले थिच्यो कि ऐठन भयो, मलाई त थाहा पनि भएन। अनि साँच्ची त्यो कोठाको सिलिङमा किन त्यस्तो हुक राखिएको? सुशान्तको अनुहारको रङ अचानक बदलियो। उनले चियाको कप टेबलमा राखे र केही बेरमै शान्त भए। त्यो त पहिलेको कुरा हो अञ्जली, धेरै सोच्नु पर्दैन। सायद लामखुट्टेले टोकेको होला वा एलर्जी पनि भएको हुन सक्छ यस्तो घाँटीमा त। उनले अलि अकमकिँदै भने। अञ्जलीलाई दाईको व्यवहार अलि शङ्कास्पद लाग्न लाग्यो। उनले फेरि सोधिन्, दाई यो घरमा पहिले को बस्नुहुन्थ्यो? बुबा आमाले त यो घरको बारेमा धेरै कुरा कहिल्यै भन्नु भएन मलाई। सुशान्तले कुरा लुकाउन खोज्दै भने, हाम्रो ठुलो बुबाको परिवार बस्नुहुन्थ्यो नि, तर धेरै समय भयो उहाँहरू यहाँबाट सरिसक्नु भएको। अब त धेरै चिन्ता नगर, आज हामी गाउँ घुम्न जान्छौँ। दिनभरि अञ्जलीले गाउँ घुमिन्, तर उनको मनमा त्यही कोठा र त्यो हुकको कुरा खोलिरह्यो। गाउँका मान्छेहरूले उनलाई देख्दा अलि अनौठो नजरले हेरिरहेका थिए। एउटी बुढी आमैले त अञ्जलीलाई रोकेर सोधिन्, बाबु तिमी त्यही पुरानो घरमा बसेका हौ? त्यो कुनाको कोठा त नबस्नु है नानी। अञ्जलीले झट्टपट्ट सोधिन्, किन भन्नु न, के भयो र त्यो कोठामा? उनले यति भन्न नपाउँदै उनको दाईले उनलाई तानेर अघि बढाए। उनी गाउँ घुम्नतर्फ फेरि अगाडि बढे। साँझ पनि पर्यो। अञ्जली त्यो कोठामा जान डराइरहेकी थिइन्, तर सुशान्तले भने, त डराएकी होस् र, अरू कोठामा सामान भरिएको छ क्या, आजको रात पनि त्यहीँ सुत्न त, भोलि म कोठा सटाउला। अञ्जली बाध्य भएर त्यो कोठामा गइन्। उनले आज लाइट ननिभाई सुत्ने निर्णय गरिन्। मध्यरात भयो। अचानक कोठाको चिम आफै झिमिक झिमिक गर्न थाल्यो र ट्वास्स फुटेर निभ्यो। कोठा फेरि अन्धकार भयो। अञ्जलीको मुटुको धड्कन ढक ढकी बढ्न थाल्यो। उनले आफ्नो मोबाइलको टर्च बाल्न खोजिन्, तर मोबाइलको ब्याट्री पनि अचानक डेड भएछ। त्यही समयमा उनले कोठाको कुनाबाट कसैको रुवाईको आवाज सुनिन्। एउटी महिला बिस्तारै रोइरहेकी थिइन्। मलाई गाह्रो भयो, मलाई बचाउनुहोस्। अञ्जली डरले काम्न थालिन्। उनले साहस जुटाएर सोधिन्, को हो त्यहाँ? को छ त्यहाँ? जवाफमा एउटा चिसो हावाको झोक्का आयो र सिलिङको त्यो हुक भयानक रूपमा हल्लिन थाल्यो। त्यो हुक भित्तामा ठोक्किरहेको थियो। अचानक अञ्जलीलाई महसुस भयो कि कसैले उनको खुट्टा समातेर खाटबाट तल तानिरहेको छ। उनी चिच्याउन खोजिन्, तर उनको आवाजै निस्किएन। उनको घाँटी कसैले दह्रोसँग थिचिरहेको जस्तै भयो। उनले आफ्नो अगाडि एउटा छाया देखिन्। त्यो छाया बिस्तारै सिलिङको हुकतिर चढ्दै गयो। अञ्जलीले देखिन् कि एउटा अदृश्य डोरी त्यो हुकमा बेरिएको छ र त्यसको अर्को छेउ अञ्जलीको घाँटीमा कर्सिँदै गएको छ। उनी हावामा अलि-अलि उचालिन थालिन्। उनको सास फेर्न पनि गाह्रो भयो। उनले आफ्नो हातले घाँटीको डोरी छुट्याउन खोजिन्, तर त्यहाँ कुनै भौतिक डोरी थिएन, मात्र एउटा चिसो र कसिलो दबाव थियो। ठिक त्यही बेला कोठाको ढोका जोडले खुल्यो। सुशान्त दाई टर्च लिएर भित्र आए। उनले अञ्जलीलाई भुइँमा छटपटिरहेको देखे। उनले अञ्जलीलाई समातेर बाहिर ल्याए। अञ्जलीको घाँटीमा अब डोरीको स्पष्ट र गहिरो निलो दाग पनि थियो। दाई, दाई, त्यो को हो? को हो त्यो? मलाई कसैले मार्न खोज्दैछ। अञ्जलीले रुँदै चिच्याउँदै भन्न लागिन्। अब सुशान्तले कुरा लुकाउन सकेनन्। उनले अञ्जलीलाई तलको बैठक कोठामा लगेर पानी दिए र भन्न थाले, अञ्जली, मलाई माफ गर। मैले तँलाई यो घरको सत्य भन्नु पर्थ्यो। मैले धेरै ढिला गरेँ। धेरै वर्ष पहिले हाम्रो ठुली आमाले त्यही कोठामा आत्महत्या गर्नुभएको थियो। ठुलो बुबाले उहाँलाई धेरै यातना दिने गर्नुहुन्थ्यो। एक रात सहन नसकेर उहाँले त्यही हुकमा डोरी बाँधेर आफ्नो ज्यान दिनुभयो। अञ्जली त छाँगाबाट खसिन्। सुशान्तले अगाडि भने, त्यो घटनापछि ठुलो बुबा पनि पागल हुनुभयो। उहाँले भन्नुहुन्थ्यो कि ठुली आमाको आत्मा अझै त्यही कोठामा छ र उनी कसैलाई पनि त्यहाँ सुत्न दिन्नन्। मैले सोचेको थिएँ कि धेरै वर्ष भयो, अब त सबै शान्त भयो होला, तर म गलत रहेछु। अञ्जलीले काँप्दै भनिन्, त्यो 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 कोठामा डोरी मात्र छैन दाई, त्यो त एउटा पासो हो। ठुली आमाको आत्माले आफू जस्तै अरूलाई पनि त्यही पीडा दिन चाहन्छन्। त्यो रात उनीहरू कोही पनि सुतेनन्। उनीहरूले बिहान हुने बित्तिकै घर छोड्ने कोसिस गरे, तर घरको माहौल झन्झन भयानक हुँदै गयो। भान्साका भाँडाहरू आफै खस्न थाले। घरको मुख्य ढोका बाहिरबाट कसैले ढकढकाइरहेको जस्तो पनि आवाज आउन लाग्यो, तर बाहिर हेर्दा कोही थिएन। अञ्जलीले आफ्नो सामान लिन माथिल्लो तला जानै पर्ने भयो। सुशान्तले भने, त एक्लै नजा, म सँगै आउँछु। उनीहरू माथि पुग्दा त्यो कोठाको ढोका आफै खुल्यो। कोठाभित्रको दृश्य झन डरलाग्दो देखिन्थ्यो। भित्ताभरि रगत जस्तै रातो रङले लेखिएको थियो, तिमी मेरो ठाउँमा आउनुपर्छ। अचानक कोठाको झ्याल जोडले बन्द भयो र सुशान्त बाहिरै थुनिए। अञ्जली कोठाभित्र एक्लै भइन्। उनले देखिन् कि सिलिङको हुकबाट एउटा वास्तविक डोरी बिस्तारै तल खसिरहेको छ। त्यो डोरीको पासो अञ्जलीको टाउको नजिक आउँदै थियो। अञ्जलीले ढोका ढकढकाइन्, दाई, दाई, बचाउनुहोस्, ढोका खोल्नुहोस्। बाहिरबाट सुशान्तले बन्चरोले ढोका फुटाउन थाले। भित्र अञ्जलीलाई त्यो अदृश्य शक्तिले डोरीतिर तानिरहेको थियो। उनको घाँटीमा डोरीको पासो पर्नै लाग्दा उनले आफ्नो गोजीमा रहेको एउटा सानो सलाईको बट्टा सम्झिन्। उनले काप्ने हातले एउटा काँटी बालिन् र अगाडि फ्याँकिन्। आगोको उज्यालो देख्ने बित्तिकै त्यो छाया एकछिन पछि हट्यो। त्यही मौकामा सुशान्तले ढोका फुटाए र अञ्जलीलाई तानेर बाहिर निकाले। उनीहरू पछाडि नफर्की घरबाट बाहिर दौडिए। उनीहरूले आफ्नो सामान पनि लिएनन्। अब सुरु हुन्छ सहरको कोठाको त्यो नयाँ डर। अञ्जली र सुशान्त सहर त फर्किए, तर त्यो डरलाग्दो रातको छायाले उनीहरूलाई छाडेन। अञ्जली सहरको आफ्नो सुरक्षित फ्ल्याटमा पुग्दा उनको मन शान्त थिएन। उनलाई लाग्थ्यो कि त्यो पुरानो घरको केही अंश उनीहरूसँगै सहर आएको छ। पहिलो केही दिन त उनले ऐना हेर्नै साहस पनि गरिनन्। घाँटीको त्यो निलो डाम अझै पनि गाढा देखिन्थ्यो।
मानौ कसैले भर्खरै डोरीले कसेको जस्तै देखिन्थ्यो। एक रात अञ्जली आफ्नो कोठामा सुतिरहेकी थिइन्। सहरको सडकका गाडीहरूको आवाज पनि आइरहेको थियो, जसले उनलाई अलि सुरक्षित महसुस गराउँथ्यो। तर मध्यरातमा अचानक उनको कोठाको पंखा अनौठो गरी हल्लिन थाल्यो। उनले पंखा चलाएकी थिएनन्, त्यही पनि त्यो बिस्तारै घुमिरहेको थियो। किरकिर किरकिर, ठ्याक्कै त्यही आवाज जुन उनले मामा घरको त्यो श्रापित कोठामा सुनेकी थिइन्। उनले झसङ्ग भएर आँखा खोलिन्। उनले देखिन् कि त्यो पंखाको बीचबाट त्यही एउटा सेतो डोरी बिस्तारै तलतिर झर्दैछ। अञ्जली चिच्याउन खोजिन्, तर उनको आवाज घाँटीमै अड्कियो। उनलाई महसुस भयो कि उनी आफ्नो ओछ्यानबाट चल्न पनि सकेकी थिएनन्। डोरी पनि बिस्तारै उनको घाँटीको नजिक आयो। त्यही बेला कोठाको कुनाबाट एउटा चिसो आवाज पनि आयो।
तिमी जहाँ गए पनि यो डोरीले तिमीलाई पछ्याइरहनेछ।
यता सुशान्तलाई पनि चैन थिएन। उनले आफ्नो सामानहरू हतारमा प्याक गरेर ल्याएका थिए। एक दिन उनले आफ्नो पुरानो झोला खोतल्दा एउटा सानो काठको बाकस फेरे, जुन उनले झुक्किएर त्यो पुरानो घरबाट उठाएर ल्याएका थिए। त्यो बाकसमा कुनै तालचा थिएन, तर त्यो निकै गह्रौँ थियो। सुशान्तले बाकस खोले। भित्र केही पुराना चिट्ठीहरू र एउटा खुइलिएको तस्बिर थियो। तस्बिरमा ठुली आमा र ठुलो बुबा मुस्कुराइरहेका देखिन्थे, तर तस्बिरको पछाडि रगत जस्तै देखिने मसीले केही लेखिएको थियो। सुशान्तले ध्यान दिएर पढे। त्यहाँ लेखिएको थियो, यो घरको जग्गा खुसी होइन, आँसु र अन्याय गाडिएको छ। जबसम्म यो रगतको नाता जीवित रहन्छ, यो डोरीले कसैलाई छोड्ने छैन। सुशान्तको पसिना छुट्यो। उनले महसुस गरे कि ठुली आमाको आत्महत्या केवल एउटा दुखद घटना मात्र नभएर त्यो त एउटा पुस्तादेखि चलिआएको श्रापको सुरुवात थियो। उनले आफ्नो बुबासँग फोनमा कुरा गर्ने निर्णय गरे। सुरुमा त बुबा बोल्न तयार हुनु भएन, तर सुशान्तले अञ्जलीको अवस्था बताएपछि उहाँले एउटा डरलाग्दो सत्य खोल्नुभयो। सुशान्त, बुबाले काँप्दै भने, त्यो घर हाम्रो पुर्खाले एउटी महिलाको जग्गा हडपेर बनाएका थिए। ती महिलाले न्याय नपाएपछि त्यही ठाउँमा उभिएर श्राप दिँदै प्राण त्यागेकी थिइन्। ठुली आमा त केवल एउटा माध्यम मात्र हुनुभयो। त्यो घरले हाम्रो वंशको रगत खोज्छ। अञ्जलीको अवस्था दिन प्रतिदिन बिग्रदै गयो। उनी अब एक्लै बस्न सक्ने अवस्थामा थिएनन्। सुशान्त उनलाई भेट्न उनको फ्ल्याटमा पुगे। अञ्जली एउटा कुनामा खुम्चिएर बसेकी थिइन्। उनले भनिन्, दाई, उनी मेरो कोठामा छिन्। उनी मलाई हरपल हेरिरहेकी छिन्। सुशान्तले अञ्जलीलाई सान्त्वना दिन खोजे। कोही छैन अञ्जली यहाँ, यो सबै तेरो भ्रम हो। तर जति बेला उनले यो वाक्य पुरा गरे, ठ्याक्कै त्यही बेला कोठाको सबै बत्तीहरू एकैचोटि निभे। कोठाभित्र एउटा असाध्यै चिसो हावा चल्यो। झ्यालका पर्दाहरू आफै उड्न थाले। अचानक कोठाको भित्तामा एउटा ठूलो छाया देखियो। त्यो छायाको घाँटी निकै लामो थियो र टाउको एकातिर ढल्किएको थियो, ठ्याक्कै झुन्डिरहेको मान्छे जस्तै। त्यो छाया बिस्तारै सुशान्त र अञ्जलीतिर सर्दै आयो। सुशान्तले अञ्जलीको हात समातेर बाहिर दौडने प्रयास गरे, तर ढोका भने आफै बन्द भयो। अञ्जलीले देखिन् कि सुशान्तको पछाडि एउटा अदृश्य हातले डोरीको पासो बनाइरहेको छ। दाई, दाई, पछाडि फर्कनुहोस्।
उनी यस्तो भन्दै चिच्याइन्। सुशान्तले पछाडि फर्केर हेर्दा त्यहाँ कोही थिएन, तर उनको घाँटीमा अचानक एउटा कसिलो दबाव महसुस भयो। उनी हावामा उचालिन थाले। उनको खुट्टा भुइँमा टिकिरहेको थिएन। अञ्जलीले देखिन् कि दाईको अनुहार बिस्तारै निलो हुँदै गइरहेको छ। उनलाई थाहा थियो कि यदि उनले केही गरिनन् भने आज उनका दाईको ज्यान जानेछ। उनले कोठामा यताउता हेरिन्। उनले सम्झिन् कि यो सबै डर र नकारात्मक ऊर्जाको खेल हो। उनले जोडले चिच्याउँदै भनिन्, हामीले तिम्रो के बिगारेका छौँ? हामीलाई छोडिदेऊ। यो घर र यो श्रापसँग हाम्रो कुनै सम्बन्ध छैन। तर त्यो छाया झन शक्तिशाली हुँदै गयो। अचानक अञ्जलीले त्यो पुरानो बाकस सम्झिन् जुन सुशान्तले ल्याएका थिए। उनले बाकसबाट त्यो पुरानो तस्बिर निकालिन् र त्यसलाई टुक्रा टुक्रा पारिदिन्। उनले भनिन्, हामी यो अतीतलाई यहाँ समाप्त गर्छौँ। उनले तस्बिरका टुक्राहरूलाई लाइटरले जलाउन थालिन्। जति जति तस्बिर जल्दै गयो, कोठामा एउटा भयानक चित्कार सुनियो। त्यो कुनै मान्छेको आवाज थिएन, त्यो त एउटा तडपिरहेको आत्माको अन्तिम आवाज थियो। सुशान्त अचानक भुइँमा पछारिए। उनको घाँटीको दबाव हटेको थियो। कोठाको तापक्रम पनि बिस्तारै सामान्य हुन थाल्यो। केही समयपछि सबै कुरा शान्त भयो। सुशान्त र अञ्जली धेरै बेरसम्म भुइँमै बसिरहे। उनीहरूले महसुस गरे कि त्यो भरिपन र त्यो चिसोपन अब त्यहाँ थिएन। तर के श्राप साँच्चै समाप्त भएको थियो त? भोलिपल्ट उनीहरूले त्यो पुरानो घरलाई पूर्ण रूपमा भत्काउने र त्यो जग्गा कुनै परोपकारिक संस्थालाई दान दिने निर्णय गरे। उनीहरूलाई लाग्यो कि त्यो जमिनमा अब कसैको व्यक्तिसँग अधिकार हुँदैन। यता त्यो पुरानो घर भत्काउन गएका कामदारहरूले एउटा अचम्मको कुरा फेला पारे। घरको जग्गा खन्दै जाँदा त्यहाँ एउटा पुरानो कङ्काल फेला पर्यो, जसको घाँटीमा एउटा फलामको सिक्री बाँधिएको थियो। कामदारहरूमध्ये एकजनाले त्यो सिक्री छुने बित्तिकै उसलाई पनि त्यही चिसो महसुस भयो। गाउँका मान्छेहरू अझै पनि भन्छन्, घर त भत्कियो, तर त्यो जमिनले अझै पनि आफ्नो न्याय खोजिरहेको छ। जसले त्यो जमिनमा पाइला टेक्छ, उसले आफ्नो घाँटीमा अदृश्य डोरीको स्पर्श महसुस गर्छ। तपाईहरूले भर्खरै सुन्नुभयो झुन्डिएको डोरीको छाप। अञ्जली र सुशान्तले त त्यो घर छाडे, तर के त्यो घरभित्रको अतीतले उनीहरूलाई कहिल्यै छोड्ला त? भनिन्छ, केही घाउहरू समयले निको पार्छ, तर केही श्रापहरू समयसँगै झन गाढा हुँदै जान्छन्। त्यो पुरानो घरको जग्गामा भेटिएको त्यो कङ्काल र अञ्जलीको आँखामा बाँकी रहेको त्यो डोरीको आकृतिले के सङ्केत गर्छ? के यो कथाको अन्त्य हो या अझै भयानक केही कुराहरूको सुरुवात? यो त समयले नै बताउँछ। यदि हजुरहरूलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै थप डरलाग्दा नेपाली कथाहरूको लागि हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब गरेर त्यो बेल आइकन पनि अवश्य थिच्दिनुहोस्।